हिजो म व्यवस्थापन पदमा सामेल भएको थिएँ। अनि उहाँ चाहिँ हाम्रा दिदीबहिनी सबै धेरैजना हुनुभयो। त्यसो हुँदाखेरि 3 भाग लगाइयो। 3 भागमा लगाएर छुट्टा छुट्टै साबुनको व्यवस्था गरियो। अरू
अब आजको चाहिँ उहाँलाई जिम्मेवारी दिँदैछु भन्नु।
आजको चाहिँ उहाँलाई जिम्मेवारी दिन्छु। अब मेरो केही गल्तीहरू भए हजुरहरूले क्षमा दिनु होला।
ल ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
बुझ्नुभयो नि हजुरले? ल।
नमस्ते, मेरो नाम रुमा थापा। म आजको यस के तालिमको व्यवस्थापन होइन, व्यवस्थापन मैले सबसेभन्दा पहिले एउटा कुरा गर्छु कि यता छिमेकीहरूको टोइलेट युज नगरिदिनु होला है, किन मलाई।
ए ल।
नमस्कार। देवदह नगरपालिका नगर उपप्रमुख महिला कार्यक्रम अन्तर्गत देवदह 3 र 4 का महिला व्यवसायी साबुन र सरफ बनाउने तालिम अन्तर्गत तालिम दिनुभएकोमा उपप्रमुख महिला कार्यक्रम ल्याउनु भएकोमा विशेष धन्यवाद र हामीलाई यस तालिम सिकाउने प्रशिक्षक मिस सरू बराल मिसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म अब मेरो प्रतिवेदन सुनाउन गइरहेको छु। मिति 2082 1 महिना 31 गतेका दिन बिहान 11 बजे हामी सबै जनजाति भवनमा उपस्थित भएका थियौँ र हिजो बाँकी रहेको सिक्न बाँकी रहनु भएको झोल साबुन तथा सरफ बनाउन दिदीबहिनीहरू बनाउँदै हुनुहुन्थ्यो। त्यसैपछि कपडा धुने साबुनको बारेमा मिसले हामीलाई के कति कच्चा पदार्थ चाहिन्छ भनेर जानकारी दिनुभयो र त्यसपछि 3वटा समूह विभाजन गरियो। गट्टा बनाउन परेको थियो र 3 नम्बर समूहलाई कच्चा पदार्थहरू जम्मा गर्न परेको थियो र आफआफ्नो गर्नुभएको थियो र त्यसपछि सबैजनाले खाजा नास्ता खायो। आधा घन्टाको समय थियो र आफआफ्नो समूहमा सबैजनाले साबुन बनाउन सिक्नुभयो र सबैले आफआफ्नो सामानहरू सफा गरेर राख्नुभयो र त्यसपछि।
आज हिजोको मनोरञ्जन कार्यक्रम मेरो हिजो मनोरञ्जन गर्न भनेर मेरो थियो, नाम दिएको थियो। आज मैले एउटा कविता लिएर आएको छु। अर्कालाई लगाउँछु नभन, लडाउँछु नभन, तिमी एक दिन आफै लड्नेछौ। अर्कालाई फसाउन नखोज, तिमी आफै एक दिन फस्नेछौ। अर्कालाई दुःख दिएर खुसी हुन्छु नभन, एक दिन समय तिमी र खुसी हौला, कालान्तरमा तिमी आफै झन् धेरै दुखी हुनेछौ। अर्कालाई मार्छु नभन, तिमी आफै एक दिन मर्नेछौ। हस्त धन्यवाद।
धन्यवाद, एकदम राम्रो कविता, धेरै राम्रो। ल आजको चाहिँ आउनु, आजको मनोरञ्जन गर्ने अझ चाहिँ आज म्याडमले चाहिँ पक्कै गर्नुहुन्छ है। म्याडमको अनुहार हेर्दै थाहा भयो।
हिजो रमाइलो गर्नुहोला।
ल ल, हजुर,
तरिकाले अब के अरे निगरानी गरेर भोलि बिहान सुनाउन कोसिस गर्नेछु।
ल हस् त, धन्यवाद। कति थरीले बनेको छ भन्दाखेरि यसमा 8 थरीको जडीबुटी रह्यो एउटा साबुनमा। तर मैले यसलाई के को साबुनको नाम दिन्छु? निम। मूल बेस के भयो त? निम भयो। अब मान्छेले यसलाई चिन्दैन निमको साबुन दिनु भनेर, तर अब यसमा निम मात्र हुँदैन है। अब यसमा के के हुन्छ? मैले के के हालेर बनाएको छु यसमा? निम छ, तुलसी छ, पाती छ, बेसार छ, फिटकिरी छ। मैले हिजो फिटकिरी पनि ल्याउनु भनेको थिएँ, बुझ्नुभयो? फिटकिरी छ, मसुरोको दालको पिठो गाँठो, चामलको पिठो, चनाको दालको पिठो, अनि सागपात र सिङ्कौली हो कि के भन्छ नि, तेजपत्ता सिङ्कौली, त्यसको। ल कस्तो लाग्यो हजुरहरूलाई साबुन? ल भन्नु त, राम्रो लाग्यो? 2 नम्बर ग्रुपले बनाउनु भएको साबुन 1 नम्बर भएछ।
अलिअलि बाङ्गे बाङ्गे पनि छ यो।
त्यो काट्ने मान्छेको हात सिधा भएर साबुन बाङ्गे भएको के?
साइज पनि मिलेछ यस्तो राम्रो।
हेर्नु न हाम्रो साबुन कस्तो छ, गुड छ गुड।
3 नम्बर ग्रुपको है हजुरहरू। हजुरहरूलाई कस्तो लाग्यो त ल भन्नु त? राम्रो लाग्यो?
अब गर्न सकिन्छ जस्तो लाग्यो।
अब बनाउन सक्नुहुन्छ नि?
कपडा धुने साबुन। अब यतातिर चाहिँ फर्ममा जमाएर काटेर सेप बनाउँदै हुनुहुन्छ। अर्को ग्रुपले चाहिँ डल्लावाला साबुन बनाउँदै हुनुहुन्छ। डल्लावाला साबुन,
काठमाडौँ साबुन।
काठमाडौँ साबुन। तपाईँहरू कति एक नम्बर होइन? दुई नम्बरको साबुन एक नम्बर बनेछ। अब एक नम्बरको साबुनलाई पनि टप्ने गोलो गोलो राम्रो साबुन तपाईँहरूले बनाउनु पर्यो है। हाम्रो देवदहको हाम्रो महिला दिदीबहिनीहरूले व्यावसायिक साबुन बनाउने तालिमबाट आज कपडा धुने साबुन तेस्रो दिनमा आइपुग्दाखेरि कपडा धुने साबुन एउटा राम्रो साबुन बनेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको मेहनत, घरबाट यहाँसम्म निस्केर यो साबुन बनाउन सिक्नु नै ठुलो कुरो हो कि, किनभने आजसम्म हजुरहरूले कपडा धोइधोइ यो रोडसम्म पुग्दा पनि साबुन कसरी बन्छ भन्ने कुरो नै हजुरहरूलाई थाहा थिएन हो कि होइन? ल भन्नु त, हो नि। तर अब यहाँ आएर साबुन पनि बनाउनु भयो प्र्याक्टिकली रूपमा, अहिले आफ्नो नाम पनि लेख्नुभएको छ यहाँ, हजुरहरूले देख्नुभयो होला आरके, आफ्नो नाम दिएर यहाँसम्म एउटा साबुनमा आफ्नो नाम दिएर बनाउनु भन्ने नै एकदम ठुलो कुरो हो। हजुरलाई धेरै धेरै धन्यवाद, आएर सिक्नुभयो।
अरू केही भन्नुहुन्छ? भन्नु,
हजुरलाई यो साबुन सम्बन्धी केही भन्नुहुन्छ भने भन्नु त, ल
भन्नुहोस् हजुर, भन्नुहोस् न।
भन्नु त, केही हुन्न क्या, लजाउनु हुन्न, बोल्नुपर्छ, भन्नु न।
विद्यालक्ष्मी म्याडमले हेर्नुहुन्छ क्या?
दोस्रो दिनमा आइपुग्दाखेरि चाहिँ कपडा धुने साबुन बनाउन सिक्यौँ, हजुरलाई कस्तो लाग्यो त्यसै विषयमा भनिदिनु न केही।
हामी चाहिँ आज दोस्रो दिनमा चाहिँ के अरे तेस्रो दिनमा चाहिँ कपडा धुने साबुन बनाउँदाखेरि कस्तो लाग्यो?
तेस्रो दिनमा।
हामीलाई चाहिँ धेरै राम्रो लाग्यो बनाएको चाहिँ देख्दाखेरि, र हामीले बनाइसकेपछि चाहिँ हामीले युज गर्दाखेरि पनि धेरै राम्रो लागेको छ। अब कपडा धुन चाहिँ युज गरेको छैनौँ, कपडा धुँदाखेरि अब के कस्तो युज हुन्छ, अनि त्यसपछि चाहिँ हजुरहरूले पनि यसो हेरेर सामग्रीहरू बुझेर चाहिँ हामीसँग चाहिँ यसो किनिदिने, सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छौँ क्याप्टेन टोलबाट।
ल ल, धेरै धेरै धन्यवाद हजुरलाई। सबै दिदीबहिनीको एउटा लिडर बनेर बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।